बोटक्स फिलर पनि भेट त हुन्छ होला नि त, कसै न कसैले त त्यो डबल चेक गरेर त आउँछ होला नि त, होइन?
लाइक एउटा ब्रान्ड नेम हो कि त्यो एलर्गन कम्पनीले बनाएको बटुलिनम टक्सिनलाई बटक्स नाम गरेको, तर अरू अरू कम्पनीको अरू अरू नामले आउँछ कि It's not Botox के।
नाम छ।
True skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Okay, सबसे एकदम सबैजनाले मोस्ट प्रब्लली यो बुझ्ने वर्ड दुइटा, एउटा बोटक्स एउटा फिलर, होइन? बोटक्स र फिलर डक्टर अनिल कहिलेबाट स्टार्ट भयो नेपालमा, गिभ अर टेक?
म यहाँ आउँदाखेरि स्टार्ट भइसकेको थियो, भइसकेको थियो।
भइसकेको थियो। सो 2012-13तिर यो भइसकेको थियो, होइन?
त्यतिखेर त म धेरै कम नै थियो, मलाई लाग्दैन थियो होला, तर म पिएचडी गरेर आउँदाखेरि 2018मा त्यतिखेरसम्म भइसकेको थियो।
फर्स्टको पिक्चरमा क्लिक गरेर त
त्यसमा पनि डक्टर I think Botox चाहिँ भइरहेको थियो, फिलर्स त्यति भइरहेको थिएन क्या।
त्यति भइरहेको थिएन।
सो लास्ट टाइम मैले एकजना डक्टर साहब आउनुभएको थियो, मैले यो कुरा अलिकति उठाए पनि थिएँ, होइन? यो मैले प्रब्लम मैले नबुझाए पनि हुनसक्ला या त के भइरहेछ भनेर, होइन? नेपालमा जुन ट्रिटमेन्ट हुन्छ नि, होइन, त्यो ट्रिटमेन्टको मैले त्यो ट्रिटमेन्टमा आउने जुन औषधि हुन्छ नि, होइन, त्यो औषधि चाहिँ त्यो भेरिफाई चाहिँ कसरी हुन्छ कि? किनभने कसरी मेरो मुखमा केही कुरा लागिरहेछ भने अथवा मेरो जिउमा भनौँ न, मैले यो फेरि स्पेसिफिकली बोटक्स फिलरलाई मात्र भने होइन कि हाम्रोमा आउने सबै दबाई कुनै न कुनै हिसाबले भेटिङ त हुन्छ होला, बोटक्स फिलर पनि भेट त हुन्छ होला नि त, कसै न कसैले त त्यो डबल चेक गरेर त आउँछ होला नि त, होइन? के छ यसमा केही कुरा
आउँछ। अब यस्तो हो, बोटक्स चाहिँ नेपालमा प्राय आउने भनेको चाहिँ एलर्गन ब्रान्ड, अमेरिकन ब्रान्ड छ होइन, त्यो चाहिँ आउने हुन्छ। अब त्यसपछि जस्तो म पहिला कोरियन स्किनमा काम गर्दाखेरि, लेटमिनमा काम गर्दा त्यहाँ चाहिँ कोरियन मात्रै युज हुन्थ्यो, एभ्रिथिङ कोरियन होइन।
ओके,
अनि अब कुनै ठाउँमा कोरियन हुन्छ, कुनै ठाउँमा इन्डियन हुन्छ, अहिले इन्डियन पनि धेरै आइरहेछ,
इन्डियन बोटक्स, इन्डियामा बनेको फिलर्सहरू, ओके,
आइरहेछ, मार्केटमा आउँछ, मार्केटिङमा हाम्रो लागि आउँछ। कोरियन छ, इन्डियन छ, एलर्गेन अमेरिकन छ भनौँ न, अनि त्यसपछि युरोपियन छ होइन, गाल्डर्माको सबै छ,
अमेरिकन,
नाम चाहिँ फरक हुन्छ। सरी है, मैले काटिहालेँ।
फरक हुन्छ,
बुटक्स भनेको लाइक एउटा ब्रान्ड नेम हो कि त्यो एलर्गन कम्पनीले बनाएको बटुलिनम टक्सिनलाई बटक्स नाम गरेको, तर अरू अरू कम्पनीको अरू अरू नामले आउँछ कि it's not Botox के।
नाम छ
तर बोटक्स फेमस भएकोले सबैले बुटक्स
ओके,
बोटक्स
भन्छ नि त, तर यसको मोलिक्युल चाहिँ बटुलिनम टक्सिन ए हो होइन।
ए नै
यो चाहिँ एलर्गन कम्पनीले नाम दिएको छ। प्यारासिटामोल भनेर प्यारासिटामोल भनेर आउँदैन नि त, डिफ्रेन्ट कम्पनीले डिफ्रेन्ट नाम दिएको हुन्छ नि त। त्यस्तै बुटक्स भनेको एउटा कम्पनीले दिएको नाम हो, अरू अरू नामले आउँछ कि सेम प्रडक्ट।
सो फेमस भइदिइहाल्यो, होइन? सो नेपालमा एक हिसाबले भन्दा कसले के चलाउँछ भन्ने थाहा छैन, सोध्न मिल्यो।
सोध्न मिल्यो, सोध्न मिल्यो,
त्यो त हाम्रो कतिजना क्लाइन्टले अब एलर्गन कम्पनीको बुटक्स नै हाल्ने भनेर आउँछ नि त, उनीहरूलाई बुटक्स नै हाल्ने।
आउनुहुन्छ नि, उनीहरूलाई देखाएर गर्नुपर्ने हुन्छ।
ए ओके, त्यसमा ऊ छैन,
कुन कम्पनीको हालिरहेछ त्यसमा चाहिँ त्यो ओपन नै हुन्छ।
सोध्न मिल्यो। अब हजुरले 300 रुपियाँमा हाल्ने भनेर अब मेरोमा आउँछ, 300 रुपियाँमा हालिदियो, अब मैले अहिले एलर्गन किन्दाखेरि मलाई 300 पर्दैन, मैले कसरी हाल्ने? अब मार्केटमा त क्लिनिकमा धेरैमा 300मा हालिरहेको छ। अभियसली तपाईँले एलर्गन सोध्नुहोस् उहाँले एलर्गनको हो कि होइन, हुनै सक्दैन, किनभने मैले त्यतिमा म किन्नै सक्दैन, मैले कसरी दिने भन्ने कुरा हुन्छ नि त।
सो बोटलै देखाइदिए भयो अथवा त्यो ब्रान्डै देखाइदिए भयो, होइन?
हो, ए ब्रान्ड देखाएपछि
के हो भने होइन, मैले यो किन सोधेँ भन्दाखेरि चाहिँ मेबी अब कसले के हालिरहेछ थाहा हुँदैन होला, होइन? अब कतिवटा बिजनेस छन् नेपालमा, होइन?
होइन, तर इन्जेक्टेबल्समा त थाहा हुन्छ, लाइक फिलर्स पनि डिफ्रेन्ट कम्पनीको छ नि त, जुभेडम, रेस्टाइलिन।
थाहा हुन्छ।
अहिले त अब यो ट्रिटमेन्टहरू लिन आउने पिपल are त एकदम नोन अवेर मान्छेहरू हो नि त, यति धेरै खर्च गरिरहेको छ, पुरा स्टडी रिसर्च गरेरै आउँछ नि त, अनि they are brand conscious नि त। अनि we let them know, अनि उनीहरूले सोध्छ पनि कुन हाल्ने, and then we ask them तपाईँलाई कुनै ब्रान्ड स्पेसिफिक हुनुहुन्छ भने we use that particular, त्यो त हुन्छ।
okay ओके, सो त्यसमा चाहिँ त्यो भेटिङ सिस्टम एउटा बेसिक एउटा ऊ चाहिँ छ।
छ। अब त्यही मैले अघि भने जस्तो 300 रुपियाँमा त्यो भने त्यो सम्भवै छैन नि त होइन। 300 रुपियाँ पर युनिट हालिरहेको छ, हामीलाई तपाईँले गरिदिनु पऱ्यो भन्ने हुन्छ, मैले त त्यो त सम्भव।
लास्ट टाइम हामीले कोरियन पनि राखेको थियो नि होइन, त्यसको पनि राम्रै थियो नि रिजल्ट होइन। अब कतिजनाले अलिकति कम प्राइसमा हाल्ने भन्यो भने अब लाइक डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट रेट छ नि त, अनि कोरियनवाला पनि हामीले युज गरेको थियौँ।
युजली लेस नै युज गर्छौँ, कसैले पार्टिकुलरली मलाई अब सस्तो गरिदिनुहोस्, हामी 100 युनिटै युज गर्छौँ भन्यो भने दुईजना आउनुहुन्छ, 50-50 युनिट युज गर्ने, मैले इन्डियन मगाइदिन्छु, त्यही त्यही गऱ्यो भने 350 युनिटमा उहाँहरूले गर्न सक्नुहुन्छ। मैले भने तर एक बोतल त मैले युज हुँदैन, मेरोमा आउने त प्रायः अमेरिकन युज गर्ने नै आउनुहुन्छ होइन। अब मलाई चाहियो भने नि मैले के भन्छु, हजुर दुईजना आउनुहोस्, 100 युनिटको एउटा बोतल हुन्छ, एकजनालाई एराउन्ड 50, 40-50 लाग्छ, अनि दुईजना आउँदाखेरि चाहिँ हुन्छ।
Go back to the first picture, त्यो बोटक्स र फिलर लेखेको। ओहो, go back to this, thank you. Okay, so भनौँ न बोटक्स र फिलर होइन, यसलाई अलिकति ब्रेकडाउन गरिदिनु न फर the first time, यो डिटेलमा अलिकति बुझाउन, किनभने यसको मार्केट अझ बढ्छ जस्तो लाग्छ मलाई होइन?
बढेछ।
होइन, ओके, ब्रेकडाउन गरिदिनु त मलाई, यसले के के चाहिँ के के गराउँछ, male or female, like any human being?
यो त जसलाई गरे पनि इफेक्ट त सेम हुन्छ नि त होइन। बोटक्स भनेको चाहिँ मसल रिल्याक्स गर्ने मेडिसिन हो होइन। अब यसको काम चाहिँ रिङ्कल्स हटाउने हो स्पेसिफिकली। यसले रिङ्कल्स लाइक यसरी गर्दाखेरि जुन लाइन्स बस्छ नि, अब त्यो नबस्नको लागि होइन, हाँस्दाखेरि यहाँ जुन लाइनहरू आउँछ, हामीले फेसियल एक्सप्रेसन, कुनै पनि फेसियल एक्सप्रेसन दिँदाखेरि जुन रिङ्कल्स बस्छ नि फेसमा, हो त्यो नबस्नको लागि हो। त्यो मसल कन्ट्र्याक्ट भएर बसेको लाइन, त्यो यो मेडिसिनको काम चाहिँ मसल रिल्याक्सेन्ट, यसले मसल रिल्याक्स गरिदिन्छ अनि त्यो लाइन्स देखिँदैन। बुटक्सको काम चाहिँ त्यही भएर रिङ्कल्सको लागि हो। अब फिलर्स भनेको चाहिँ फिलर्स नामले नै थाहा हुन्छ कि यसले केही फिल गर्ने काम गरिरहेछ। फर इक्जाम्पल यसमा माथिको पिक्चरमा you can C आँखाको तल खाल्टो छ नि, हो त्यसलाई फिलर लगेर इन्जेक्ट गरिदियो भने त्यो खाल्टो भर्ने हो।
त्यहाँसम्म जानु पर्दैन है। ओके।
लाइक फिलर भनेको कुनै पनि खाल्टोलाई भर्ने, यसरी बुझ्नु पऱ्यो। अब कसैलाई लिप सानो छ, ठुलो बनाउनु पऱ्यो, त्यहाँ फिलर चाहियो। नाक अलिकति फ्ल्याट छ, सार्प बनाउनु पर्यो होइन। चिन अलिकति स्टाउट छ, अलि पोइन्टेड बनाउनु पर्यो। कुनै पनि ठाउँलाई फिल गर्ने फिलर हो।
त्यही भएर फिलरको चाहिँ अझ अझ बढी भनौँ न, स्पेसली कसैको एसिमेट्री लिप हुन्छ, त्यसलाई पनि सिमेट्री गर्न मिल्यो होइन। हलो नै सबभन्दा बढी हुने भनेको त अन्डर आई हलोले गर्दा चाहिँ टायर्ड लुक हुने होइन, त्यो भएर त्यो गर्न चाहिँ धेरै आउनुहुन्छ। टायर्ड लुक भयो, लिप्सको लागि भयो, अलिकति प्लम्बी, अलिकति एट्र्याक्टिभ लुक्स चाहियो।
अहिले ठुलो लिप्स एकदमै ट्रेन्डमा छ।
कसैको चिन सानो हुन्छ।
यो पर्टिकुलर लिप्स फिलर गर्ने पर्टिकुलरली आउने एकदमै यङ एज केटीहरू, टिनेजर्स पनि आउँछन्।
मजाले।
बाहिर पढ्ने है, अस्ट्रेलियातिर पढ्ने स्टुडेन्टहरू आएर यहाँ पुरा फिलर हालेर जान्छन्।
यहीँ पनि, यहीँकोले नै सबै धेरैले गराउनुहुन्छ।
धेरै गर्छन्।
It's normal.
Okay, well, very interesting होइन। सो यसमा हार्मफुल इफेक्ट्स भनेको एलर्जिज, एउटा वर्स्ट केस सिनारियो एलर्जिज।
कसै कसैलाई एलर्जी
एलर्जिस पनि त्यस्तो देखेको छैन।
भेरी लेस लाइक, किनभने यो नेचुरल हाइलुरोनिक एसिड भएको हुनाले एलर्जी चाहिँ कमै हुन्छ। तर यसमा चाहिँ हुने भनेको भास्कुलर अलिकति कम्प्लिकेसन हुने भनेको भास्कुलर अक्लुजन हो है। त्यो भएर चाहिँ एक्सपर्टकोमा हाल्नुपर्ने कारण चाहिँ
त्यो भनेको के हो?
Like
blood vessels.
Blood vessels.
Blood भेसल्समा यो फिलर पऱ्यो भने त्यो भास्कुलर अक्लुजन हुन्छ। भास्कुलर अक्लुजन हुने बित्तिकै अनि त्यो सराउन्डिङ एरियामा ब्लड सप्लाई कटअफ हुने भयो, अनि त्यो एरिया चाहिँ नेक्रोसिस हुने चान्स हुन्छ। तर त्यो रिभर्सिबल, तुरुन्तै गरेर हामीले गर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ त्यसलाई हटाउन, मिनिमाइज गर्न सकिन्छ। त्यो भएर फिलर्स चाहिँ एक्सपर्टकोमा जहाँ पाए त्यही नगर्ने कारण नै त्यही हो है। यसको रिस्कहरू त्यति नै हुने हुन्छ। त्यो भएर हामीले चाहिँ एकदम ध्यान दिएर कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम एक्सपर्टिज चाहिन्छ यसमा चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.